र यसपालि मेन कुरा विराटनगर किङ्सलाई पनि म एउटा कुरा भन्न चाहन्छु, विराटनगर किङ्सलाई पनि अब दाइहरूले विराटनगर भन्दा पनि सरी, विराटनगर भन्दा पनि विराटनगर कोसीको प्लेयरहरूलाई पनि खेलाउनु पऱ्यो क्या। योभन्दा अगाडि के भयो, विराटनगर किङ्स भनिएको थियो, कोसीको कोही पनि प्लेयर थिएन। र म्याक्सिमम् किन फ्यान फलोइङ विराटनगर किङ्सको त्यस्तो धेरै क्रेजी भयो भन्दाखेरि चाहिँ किनकि प्लेयरहरू भन्दा पनि त्यो ठाउँको मान्छेहरूले रिलेटै गरेको थिएन क्या। सो I request कि जित्नको चक्करमा पनि हामी जितेनौँ केटा हो एनपिएल। सो यसपालि चाहिँ at least the superstar like Arjun, sorry superstar like तपाईँको यतापट्टि सुजन थपलिया, दिपेश कडेल, स्पेसली दिपेश कडेललाई बाई चान्स मिस्टेकली काठमाडौँले रिलिज गर्छ भने नि एउटा प्लेयर दिपेश कडेललाई चाहिँ मलाई के लाग्छ भन्दाखेरि फ्युचर सुपरस्टार पनि हो, बलिङ पनि टाइट गर्छ। दिपेश कडेललाई चाहिँ यतापट्टि काठमाडौँले चाहिँ सरी विराटनगर किङ्सले चाहिँ यतापट्टि बिट गर्नुपर्छ। ललित राजवंशी त हाम्रो सपनै भयो केटा हो, सिजन वानमा हामीले पाएनौँ र सिजन वानमा हामीले ललित राजवंशीलाई पाएनौँ, अब सिजन टूमा चाहिँ ललित राजवंशीलाई पाउँछौँ भन्ने एक्सपेक्टेसन पनि छैन मलाई चाहिँ होइन। आउट अफ नोवेयर ललित राजवंशी भनेर सुपरस्टार हो, ललित राजवंशीको घर भनेको विराटनगर हो फेरि है। त्यो प्लेयर चाहिँ चाहिएको थियो विराटनगर किङ्समा, बट पाइँदैन केटा होइन। अब त्यो पाइँदैन, अब त्यो पाइँदैन भने चाहिँ पाइँदैन।